अस्तिको फोटोले तपाईँकै हो? अस्तिको फोटोले तपाईँकै हो?
हाम्रो यहाँ छैन ढुक्क भएर, हाम्रो यहाँ छैन ढुक्क भएर। तपाईँ छोडेपछि त त्यहाँ के अरे महिला पनि फ्याक्स पठाइन्थ्यो। तपाईँ छोडेपछि त त्यहाँ के अरे महिला पनि फ्याक्स पठाइन्थ्यो। फ्याक्स भएकोबाट नजाने चाहिँ त्यो उपाय थिएन। होइन, संसारै आउँदैन, बासै थियो। कहिले काहीँ चाहिँ के भने मेरो चितवन पर्ने, चितवन पर्नु मेरो कति बवाल कहाँ गर्नु होइन। फ्याक्स भएकोबाट नजाने चाहिँ त्यो उपाय थिएन। होइन, संसारै आउँदैन, बासै थियो। कहिले काहीँ चाहिँ के भने मेरो चितवन पर्ने, चितवन पर्नु मेरो कति बवाल कहाँ गर्नु होइन।
त्यो
भाइ, त्यो फोटो नै हान्नु है।
त्यो
भाइ, त्यो फोटो नै हान्नु है।
ऱ्याफ्टिङ गर्छ तपाईँको पानी सुकेर, ऱ्याफ्टिङ गर्छ तपाईँको पानी सुकेर।
हजुर। सुरु सर, के हो यो वन्यजन्तु अस्पतालको बारे? कति लागतमा बनाउनु भयो, यहाँ के के हुन्छ, कस्तो खालको?
घाइते, रोगी र असहाय वन्यजन्तुहरूलाई उपचार गर्नलाई र तिनीहरूलाई चाहिँ स्वस्थ बनाउनको लागि, जुन चाहिँ समस्यामा परेका छन् त्यस्ता वन्यजन्तुलाई स्वस्थ बनाउनको लागि चाहिँ यो वन्यजन्तु अस्पताल चाहिँ अब राष्ट्रिय निकुञ्ज विभाग, चितवन राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष लगायत अन्य संस्थाहरूको चाहिँ सहयोगमा चाहिँ यो बनेको हो। यसमा खास गरी जङ्गली अवस्थामा घाइते भएका, उपचार गर्नुपर्ने जुन जनावर छन् तिनीहरूलाई ल्याएर उपचार गर्ने र स्वास्थ्य भएपछि सकेसम्म प्राकृतिक अवस्थामा छोड्ने चाहिँ यसको योजना हो। यो लागत, यो हस्पिटल, यो अस्पताल निर्माणको जम्मा लागत चाहिँ 3 करोड 90 लाख हाराहारी छ। त्यसमा नेपाल सरकारको आफ्नो लगानी छ, राष्ट्रिय प्रकृति संरक्षण कोषबाट लगानी छ। त्यस्तै गरी अन्य संरक्षणमा सहयोग गर्ने डेनभर जूबाट अलिकति सहयोग छ अमेरिकाको भने WWF नेपालबाट पनि सहयोग छ। यसरी विभिन्न सङ्घ संस्थाको सहयोगमा चाहिँ यो स्थापना भएको छ र अब सञ्चालन चाहिँ अब आजदेखि सुरु हुँदैछ।
सर, यो कतिजना चिकित्सक? हजुर।
सुरु सर, के हो यो वन्यजन्तु अस्पतालको बारे? कति लागतमा बनाउनु भयो, यहाँ के के हुन्छ, कस्तो खालको?
घाइते, रोगी र असहाय वन्यजन्तुहरूलाई उपचार गर्नलाई र तिनीहरूलाई चाहिँ स्वस्थ बनाउनको लागि, जुन चाहिँ समस्यामा परेका छन् त्यस्ता वन्यजन्तुलाई स्वस्थ बनाउनको लागि चाहिँ यो वन्यजन्तु अस्पताल चाहिँ अब राष्ट्रिय निकुञ्ज विभाग, चितवन राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष लगायत अन्य संस्थाहरूको चाहिँ सहयोगमा चाहिँ यो बनेको हो। यसमा खास गरी जङ्गली अवस्थामा घाइते भएका, उपचार गर्नुपर्ने जुन जनावर छन् तिनीहरूलाई ल्याएर उपचार गर्ने र स्वास्थ्य भएपछि सकेसम्म प्राकृतिक अवस्थामा छोड्ने चाहिँ यसको योजना हो। यो लागत, यो हस्पिटल, यो अस्पताल निर्माणको जम्मा लागत चाहिँ 3 करोड 90 लाख हाराहारी छ।
यसमा नेपाल सरकारको आफ्नो लगानी छ, राष्ट्रिय प्रकृति संरक्षण कोषबाट लगानी छ। त्यस्तै गरी अन्य संरक्षणमा सहयोग गर्ने डेनभर जूबाट अलिकति सहयोग छ अमेरिकाको भने WWF नेपालबाट पनि सहयोग छ। यसरी विभिन्न सङ्घ संस्थाको सहयोगमा चाहिँ यो स्थापना भएको छ र अब सञ्चालन चाहिँ अब आजदेखि सुरु हुँदैछ।
सर, यो कतिजना चिकित्सक?
इन्क्लोजरहरू चाहिँ हामीले आवश्यकता अनुसार थप्दै जाने हो। अहिलेलाई चाहिँ हामीसँग एउटा इन्क्लोजर छ र त्यो इन्क्लोजरमा चाहिँ हामीले कम्पार्टमेन्ट बनाएर चारवटा बनाउने चाहिँ यो वर्ष नै बनाउने कार्यक्रम छ। चितवन राष्ट्रिय निकुञ्जबाट बनाउने कार्यक्रम छ। हामीसँग खोरहरू छन् र त्यो राख्नको लागि गैँडा राख्नको लागि छुट्टै गैँडाको चाहिँ बोमा भन्छ उहाँले, खोर छ लगायतको चाहिँ छ। अहिले हामीसँग यसको हस्पिटलकै लागि भनेर छुट्टै कर्मचारी हामीसँग छैन। चितवन राष्ट्रिय निकुञ्जको भेटनरी शाखाको कार्यरत कर्मचारीहरू र राष्ट्रिय प्रकृति संरक्षण कोष जैवविविधता संरक्षण केन्द्रको चाहिँ यो भेटनरी पशु चिकित्सकहरूको चाहिँ संयुक्त रूपमा चाहिँ यो कार्यक्रम यो अस्पतालमा पनि उहाँहरू नै खटिएर सञ्चालन गर्ने अहिलेको चाहिँ। इन्क्लोजरहरू चाहिँ हामीले आवश्यकता अनुसार थप्दै जाने हो। अहिलेलाई चाहिँ हामीसँग एउटा इन्क्लोजर छ र त्यो इन्क्लोजरमा चाहिँ हामीले कम्पार्टमेन्ट बनाएर चारवटा बनाउने चाहिँ यो वर्ष नै बनाउने कार्यक्रम छ। चितवन राष्ट्रिय निकुञ्जबाट बनाउने कार्यक्रम छ। हामीसँग खोरहरू छन् र त्यो राख्नको लागि गैँडा राख्नको लागि छुट्टै गैँडाको चाहिँ बोमा भन्छ उहाँले, खोर छ लगायतको चाहिँ छ। अहिले हामीसँग यसको हस्पिटलकै लागि भनेर छुट्टै कर्मचारी हामीसँग छैन। चितवन राष्ट्रिय निकुञ्जको भेटनरी शाखाको कार्यरत कर्मचारीहरू र राष्ट्रिय प्रकृति संरक्षण कोष जैवविविधता संरक्षण केन्द्रको चाहिँ यो भेटनरी पशु चिकित्सकहरूको चाहिँ संयुक्त रूपमा चाहिँ यो कार्यक्रम यो अस्पतालमा पनि उहाँहरू नै खटिएर सञ्चालन गर्ने अहिलेको चाहिँ।
एकै शब्दमा।
अस्पताल स्थापनापछि कतिपय समस्यामा परेका यस्ता वन्यजन्तुहरूको जीवन रक्षा गर्न चाहिँ हामी सफल हुन्छौँ र यसले गर्दा वन्यजन्तुको स्वास्थ्यमा सहयोग पुग्ने र वन्यजन्तुको स्वास्थ्य राम्रो बनाउन चाहिँ सकिने चाहिँ हामीलाई लागेको छ।
केही डाटाहरू याद छ गत वर्ष उद्धार गरेकोहरूको?
गत वर्ष हाम्रो चितवन निकुञ्ज र प्रकृति संरक्षण कोषको जैवविविधता संरक्षण केन्द्रको टोलीले चाहिँ एक दर्जनभन्दा बढी चितुवा, लगभग त्यही सङ्ख्यामा चाहिँ गैँडाको उपचार अथवा कुनैको चाहिँ उद्धार, अब कतिको उपचार होइन। त्यस्तै गरी हात्तीको पनि हामीले करिब 10वटा जति हात्तीको चाहिँ उपचार अथवा तिनीहरूको चाहिँ समस्या नियन्त्रण गर्ने कामहरू चाहिँ गरियो। त्यो लगायत अब साना यो सरीसृपहरू, यो अजिङ्गर अनि अरू सर्पहरूको त सयौँको सङ्ख्यामा हामीले उद्धारको कामहरू गरेका छौँ।
हस्, thank you sir. एकै शब्दमा।
अस्पताल स्थापनापछि कतिपय समस्यामा परेका यस्ता वन्यजन्तुहरूको जीवन रक्षा गर्न चाहिँ हामी सफल हुन्छौँ र यसले गर्दा वन्यजन्तुको स्वास्थ्यमा सहयोग पुग्ने र वन्यजन्तुको स्वास्थ्य राम्रो बनाउन चाहिँ सकिने चाहिँ हामीलाई लागेको छ।
केही डाटाहरू याद छ गत वर्ष उद्धार गरेकोहरूको?
गत वर्ष हाम्रो चितवन निकुञ्ज र प्रकृति संरक्षण कोषको जैवविविधता संरक्षण केन्द्रको टोलीले चाहिँ एक दर्जनभन्दा बढी चितुवा, लगभग त्यही सङ्ख्यामा चाहिँ गैँडाको उपचार अथवा कुनैको चाहिँ उद्धार, अब कतिको उपचार होइन। त्यस्तै गरी हात्तीको पनि हामीले करिब 10वटा जति हात्तीको चाहिँ उपचार अथवा तिनीहरूको चाहिँ समस्या नियन्त्रण गर्ने कामहरू चाहिँ गरियो। त्यो लगायत अब साना यो सरीसृपहरू, यो अजिङ्गर अनि अरू सर्पहरूको त सयौँको सङ्ख्यामा हामीले उद्धारको कामहरू गरेका छौँ।
हस्, thank you sir. भित्र त जानै छ सर, बाहिरको मात्रै हो। भित्र त जानै छ सर, बाहिरको मात्रै हो।
पढेर ताम्र पत्रमा चाहिँ जुन लेखिएको ताम्र पत्रको लेख छ त्यो यो रिबन काटेर पढेर ताम्र पत्रमा चाहिँ जुन लेखिएको ताम्र पत्रको लेख छ त्यो यो रिबन काटेर वन तथा वातावरण वर्णन मन्त्रालयका श्रीमान सचिवज्यूलाई हार्दिक अनुरोध गर्छु। वन तथा वातावरण वर्णन मन्त्रालयका श्रीमान सचिवज्यूलाई हार्दिक अनुरोध गर्छु।
मङ्सिर 26 गते नेपाल सरकार वन तथा वातावरण मन्त्रालयको सचिव तथा राष्ट्रिय प्रकृति संरक्षण कोष सञ्चालक समितिका सदस्य डाक्टर विश्वनाथ ओलीज्यूबाट चितवन राष्ट्रिय निकुञ्ज सौराहा चितवनमा निर्मित।
पढेर पनि
आज मिति 2077 साल मङ्सिर 26 गते नेपाल सरकार वन तथा वातावरण मन्त्रालयको सचिव तथा राष्ट्रिय प्रकृति संरक्षण कोष सञ्चालक समितिका सदस्य डाक्टर विश्वनाथ ओलीज्यूबाट चितवन राष्ट्रिय निकुञ्ज सौराहा चितवनमा निर्मित। माथि नेपाल सरकारको लोगो छ, तल राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग चितवन राष्ट्रिय निकुञ्ज। माथि नेपाल सरकारको लोगो छ, तल राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग चितवन राष्ट्रिय निकुञ्ज।
यताबाट चाहिँ यो हिस्टोप्याथोलोजीको माइक्रोटोम हिस्टोप्याथोलोजी बनाउनको लागि माइक्रोटोम छ। यो चाहिँ सेन्ट्रिफ्युज मसिन भयो। अनि यो चाहिँ अटोमेटेड हेमाटोलोजिकल एनालाइजर। हामीले ब्लड ल्याएपछि त्यो ब्लड सेल काउन्टहरू चाहिँ यसले अटोमेटेड रिजल्ट चाहिँ यो प्रिन्टेड। यताबाट चाहिँ यो हिस्टोप्याथोलोजीको माइक्रोटोम हिस्टोप्याथोलोजी बनाउनको लागि माइक्रोटोम छ। यो चाहिँ सेन्ट्रिफ्युज मसिन भयो। अनि यो चाहिँ अटोमेटेड हेमाटोलोजिकल एनालाइजर। हामीले ब्लड ल्याएपछि त्यो ब्लड सेल काउन्टहरू चाहिँ यसले अटोमेटेड रिजल्ट चाहिँ यो प्रिन्टेड इजिली अटोमेटिकली गर्छौँ। यो चाहिँ माइक्रोस्कोप छ। यो चाहिँ ल्याबोरेटरी।
पोस्टमर्टम पनि हुन्छ नि।
पोस्टमर्टम इजिली अटोमेटिकली गर्छौँ। यो चाहिँ माइक्रोस्कोप छ। यो चाहिँ ल्याबोरेटरी।
पोस्टमर्टम पनि हुन्छ नि।
पोस्टमर्टम। चाहिँ अपरेसनहरू सर्जरी गर्नको लागि अब जेनरली अहिले चाहिँ हामीले अब इन्जेक्टेबल एनेस्थेटिकहरू युज गरेर काम गरिरहेको थियौँ भने अहिले चाहिँ ग्यासेसबाट गर्दाखेरि एनिमललाई त्यो लङ टर्म असर पनि कम हुने अनि त्यसपछि सजिलो पनि हुन्छ अलिक काम गर्नु। चाहिँ अपरेसनहरू सर्जरी गर्नको लागि अब जेनरली अहिले चाहिँ हामीले अब इन्जेक्टेबल एनेस्थेटिकहरू युज गरेर काम गरिरहेको थियौँ भने अहिले चाहिँ ग्यासेसबाट गर्दाखेरि एनिमललाई त्यो लङ टर्म असर पनि कम हुने अनि त्यसपछि सजिलो पनि हुन्छ अलिक काम गर्नु यसमा। अनि यो चाहिँ हाम्रो मल्टी प्यारामिटरहरू चाहिँ एनिमललाई कन्टिन्युसली काम गर्दाखेरि उसको हार्टबिटहरू रेगुलरली मोनिटरिङ हुन्छ। अनि केही समस्या आइहाल्यो भने अहिले यसमा। अनि यो चाहिँ हाम्रो मल्टी प्यारामिटरहरू चाहिँ एनिमललाई कन्टिन्युसली काम गर्दाखेरि उसको हार्टबिटहरू रेगुलरली मोनिटरिङ हुन्छ। अनि केही समस्या आइहाल्यो भने अहिले यो चाहिँ अरू चाहिँ अब अफिस सुरु हुन्छ। त्यसपछि यो चाहिँ अरू चाहिँ अब अफिस सुरु हुन्छ। त्यसपछि
अब मैले त्यहाँबाट गोर्खाली गर्दैन होइन, अब यो गणपतिको सरलाई नै अब मैले त्यहाँबाट गोर्खाली गर्दैन होइन, अब यो गणपतिको सरलाई नै के हुन्छ भने हामी कन्जर्भेटर त हो, त्यसमा चाहिँ के हुन्छ भने हामी कन्जर्भेटर त हो, त्यसमा चाहिँ अब हाम्रो प्रवक्ताले नै बोल्छ, हामी त्यो बोल्दै पनि हिँड्दैनौँ हामी। अब हाम्रो भनाइ चाहिँ तपाईँको अग्रसर भाषामा बुझ्नुपर्छ। अब हाम्रो प्रवक्ताले नै बोल्छ, हामी त्यो बोल्दै पनि हिँड्दैनौँ हामी। अब हाम्रो भनाइ चाहिँ तपाईँको अग्रसर भाषामा बुझ्नुपर्छ।
अतिथि शरद ढकाल सर, श्री वेद कुमार ढकाल हुनुहुन्छ, डिजी, प्रमुख संरक्षण अधिकृत, अतिथि शरद ढकाल सर, अतिथि श्री वेद कुमार ढकाल हुनुहुन्छ, डिजी, प्रमुख संरक्षण अधिकृत।
गऱ्यौँ, बाघको संरक्षण गऱ्यौँ, तर अहिले आएर हामीले आजको दिनमा पहिलो नेपालकै पहिलो वन्यजन्तु अस्पतालको स्थापना गरेर उद्घाटन गर्न पायौँ। त्यो पनि नेपालकै पहिलो राष्ट्रिय निकुञ्जमा, एउटा नेपालकै पहिलो र विश्वमै प्रख्यात राष्ट्रिय निकुञ्जमा पहिलो चाहिँ अस्पताल स्थापना गर्न पाउँदा धेरै खुसी लागेको छ। यसले संरक्षणलाई अझै पनि टेवा पुर्याउँछ भन्ने लाग्दछ। गऱ्यौँ, बाघको संरक्षण गऱ्यौँ, तर अहिले आएर हामीले आजको दिनमा पहिलो नेपालकै पहिलो वन्यजन्तु अस्पतालको स्थापना गरेर उद्घाटन गर्न पायौँ। त्यो पनि नेपालकै पहिलो राष्ट्रिय निकुञ्जमा, एउटा नेपालकै पहिलो र विश्वमै प्रख्यात राष्ट्रिय निकुञ्जमा पहिलो चाहिँ अस्पताल स्थापना गर्न पाउँदा धेरै खुसी लागेको छ। यसले संरक्षणलाई अझै पनि टेवा पुर्याउँछ भन्ने लाग्दछ। महत्त्वपूर्ण यो क्षेत्र संरक्षणका लागि महत्त्वपूर्ण छ भन्ने जनाउँछ र यसले खालि संरक्षणमा मात्रै होइन कि विश्वमा अहिले कोभिडको कारणले जुन किसिमको मानसमा यो महत्त्वपूर्ण यो क्षेत्र संरक्षणका लागि महत्त्वपूर्ण छ भन्ने जनाउँछ र यसले खालि संरक्षणमा मात्रै होइन कि विश्वमा अहिले कोभिडको कारणले जुन किसिमको मानसमा यो अहिले भन्न सक्ने हामी अवस्थामा आएका छौँ। अहिले हालमा विश्वमै पनि एउटा खालि ह्युमन हेल्थको मात्रै कुरा गरेर हुँदैन। अहिले भन्न सक्ने हामी अवस्थामा आएका छौँ। अहिले हालमा विश्वमै पनि एउटा खालि ह्युमन हेल्थको मात्रै कुरा गरेर हुँदैन। मलाई लाग्छ यो अस्पताललाई खालि चितवन राष्ट्रिय निकुञ्ज र नेपालको लागि मात्रै होइन कि यही क्षेत्रको लागि पनि, जसरी चितवन राष्ट्रिय निकुञ्ज एसियाकै एउटा नमुना राष्ट्रिय निकुञ्ज हो, त्यस्तै यो अस्पतालले पनि एउटा नमुना अस्पतालको रूपमा खालि चितवन राष्ट्रिय निकुञ्ज र नेपालको लागि मात्रै होइन कि यही क्षेत्रको लागि पनि, जसरी चितवन राष्ट्रिय निकुञ्ज एसियाकै एउटा नमुना राष्ट्रिय निकुञ्ज हो, त्यस्तै यो अस्पतालले पनि एउटा नमुना अस्पतालको रूपमा एनसी एकदम प्राउड फिल गर्दछ र आउने दिनमा पनि एनटिएनसीले राष्ट्रिय निकुञ्ज एनसी एकदम प्राउड फिल गर्दछ र आउने दिनमा पनि एनटिएनसीले राष्ट्रिय निकुञ्ज पार्न चाहन्छु। अहिले टाइमको पाबन्दीले पार्न चाहन्छु। अहिले टाइमको पाबन्दीले।
लेखमा हामी परिवर्तन गर्नेछौँ। अलिकति यो समय अभावको कारणले हामीले ताम्रपत्र लेखमा हामी परिवर्तन गर्नेछौँ। अलिकति यो समय अभावको कारणले हामीले ताम्रपत्र विभागका निमित्त महानिर्देशक श्री वेद कुमार ढकालज्यूलाई म अनुरोध विभागका निमित्त महानिर्देशक श्री वेद कुमार ढकालज्यूलाई म अनुरोध।
दिन प्रतिदिन सेन्सिटिभ भएको अवस्था पनि छ। त्यसले दिन प्रतिदिन सेन्सिटिभ भएको अवस्था पनि छ। त्यसले सेवालाई अझ हामीले चुस्त दुरुस्त बनाउन नसकेको हो कि भन्ने खालको पनि आवाज उठेको हामी स्वयंले म्यानेजमेन्टले पनि त्यो रियलाइज गरेको अवस्थामा त्यो समस्यालाई समाधान गर्नको लागि हाम्रो यो नवनिर्मित अस्पतालले पनि केही हदसम्म एउटा हाम्रो भेटनरी स्टाफको प्लस यहाँको इन्फ्रास्ट्रक्चरको क्यापेसिटी बिल्डिङ गर्नमा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। सेवालाई अझ हामीले चुस्त दुरुस्त बनाउन नसकेको हो कि भन्ने खालको पनि आवाज उठेको हामी स्वयंले म्यानेजमेन्टले पनि त्यो रियलाइज गरेको अवस्थामा त्यो समस्यालाई समाधान गर्नको लागि हाम्रो यो नवनिर्मित अस्पतालले पनि केही हदसम्म एउटा हाम्रो भेटनरी स्टाफको प्लस यहाँको इन्फ्रास्ट्रक्चरको क्यापेसिटी बिल्डिङ गर्नमा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। अगुवाईमा एनटिएनसी लगायत सरोकारवाला संस्थाको सहभागितामा हामीले भेटनरी अस्पताल बनायौँ भने अब यसलाई रनिङ गर्नको लागि पनि हामीले एउटा चुस्त दुरुस्त खालको एउटा कमिटी बनाएर व्यवस्थापन गर्न आवश्यक छ। अगुवाईमा एनटिएनसी लगायत सरोकारवाला संस्थाको सहभागितामा हामीले भेटनरी अस्पताल बनायौँ।
भने अब यसलाई रनिङ गर्नको लागि पनि हामीले एउटा चुस्त दुरुस्त खालको एउटा कमिटी बनाएर व्यवस्थापन गर्न आवश्यक छ। प्रजनन केन्द्र र घडियाल प्रजनन केन्द्रलाई एउटा हिसाबले एनटिएनसी र हामी दुइटैको पार्कको साझा एउटा जोइन्ट कोअर्डिनेसनमा हामीले व्यवस्थापन गरेका छौँ। त्यसका सिकाइहरूलाई अझ परिमार्जन गरेर त्यो मोडलमा गऱ्यौँ भने अलिकति फ्लेक्सिबिलिटी नै हुन्छ। त्यसले गर्दा हामीले भोलिका दिनमा बढीभन्दा बढी भेटनरी टिमलाई पनि स्पेस दिन सक्छौँ भन्ने सेन्समा हामीले एउटा कार्यविधि बनाउन पनि आवश्यक छ। श्रीमान सचिवज्यू यहाँ भएको अवस्थामा हामीले त्यो पहिलाका सिकाइहरूलाई पनि राखेर एउटा परिमार्जित कार्यविधि चितवन राष्ट्रिय निकुञ्ज मार्फत विभागमा आउनेछ र विभाग मार्फत हामीले मन्त्रालयमा लगेर त्यो कार्यविधिलाई पारित गरेर यसको सञ्चालनको एउटा कुनै लङ टर्मसम्म सस्टेन हुने खालको एउटा उपायहरू खोज्न सक्नेछौँ। प्रजनन केन्द्र र घडियाल प्रजनन केन्द्रलाई एउटा हिसाबले एनटिएनसी र हामी दुइटैको पार्कको साझा एउटा जोइन्ट कोअर्डिनेसनमा हामीले व्यवस्थापन गरेका छौँ। त्यसका सिकाइहरूलाई अझ परिमार्जन गरेर त्यो मोडलमा गऱ्यौँ भने अलिकति फ्लेक्सिबिलिटी नै हुन्छ। त्यसले गर्दा हामीले भोलिका दिनमा बढीभन्दा बढी भेटनरी टिमलाई पनि स्पेस दिन सक्छौँ भन्ने सेन्समा हामीले एउटा कार्यविधि बनाउन पनि आवश्यक छ। श्रीमान सचिवज्यू यहाँ भएको अवस्थामा हामीले त्यो पहिलाका सिकाइहरूलाई पनि राखेर एउटा परिमार्जित कार्यविधि चितवन राष्ट्रिय निकुञ्ज मार्फत विभागमा आउनेछ र विभाग मार्फत हामीले मन्त्रालयमा लगेर त्यो कार्यविधिलाई पारित गरेर यसको सञ्चालनको एउटा कुनै लङ टर्मसम्म सस्टेन हुने खालको एउटा उपायहरू खोज्न सक्नेछौँ। हिसाबले हामीले यसलाई रन गर्नलाई हामी गर्नेछौँ, आवश्यक कदम राख्नेछौँ। त्यसै गरी मलाई आशा छ एनटिएनसीले पनि रेगुलरली आफ्नो प्रत्येक वर्षको कार्यक्रममा समावेश गर्नेछ र यसमा अरू सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। हिसाबले हामीले यसलाई रन गर्नलाई हामी गर्नेछौँ, आवश्यक कदम राख्नेछौँ। त्यसै गरी मलाई आशा छ एनटिएनसीले पनि रेगुलरली आफ्नो प्रत्येक वर्षको कार्यक्रममा समावेश गर्नेछ र यसमा अरू सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। गर्ने भएको कारणले गर्दा भोलिका दिनमा यसले एउटा सिकाइको केन्द्रको रूपमा पनि एउटा पहिचान बनाउनेछ भन्ने मैले आशा राखेको छु। र यहाँ बस्ने मान्छेहरूले जस्तो अब हामीले हेऱ्यौँ भने भेटनरीको साथीहरू राष्ट्रिय निकुञ्जमा धेरैजसो पार्कहरूमा भेटनरीको स्टाफहरू हुनुहुन्न। यहाँ मात्रै डाक्टर साहबलाई मैले सोधेको थिएँ, अहिले 3 जना हुनुहुन्छ हाम्रो निकुञ्जमा। तर धेरै ठाउँमा खाली भएको अवस्थामा अलिकति भेटनरीको साथीहरूलाई यो वन्यजन्तुको स्कोप छ है भनेर यहाँ बस्ने खालको एउटा स्कोप बढाउन पनि यो भेटनरी अस्पतालले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले आशा राखेको छु। गर्ने भएको कारणले गर्दा भोलिका दिनमा यसले एउटा सिकाइको केन्द्रको रूपमा पनि एउटा पहिचान बनाउनेछ भन्ने मैले आशा राखेको छु। र यहाँ बस्ने मान्छेहरूले जस्तो अब हामीले हेऱ्यौँ भने भेटनरीको साथीहरू राष्ट्रिय निकुञ्जमा धेरैजसो पार्कहरूमा भेटनरीको स्टाफहरू हुनुहुन्न। यहाँ मात्रै डाक्टर साहबलाई मैले सोधेको थिएँ, अहिले 3 जना हुनुहुन्छ हाम्रो निकुञ्जमा। तर धेरै ठाउँमा खाली भएको अवस्थामा अलिकति भेटनरीको साथीहरूलाई यो वन्यजन्तुको स्कोप छ है भनेर यहाँ बस्ने खालको एउटा स्कोप बढाउन पनि यो भेटनरी अस्पतालले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले आशा राखेको छु। यहाँ वन्यजन्तु अस्पताल बनाउने काममा पनि हामीले यहाँको सिकाइहरू प्रयोग गर्न सक्नेछौँ र अल्टिमेटली यसले अगाडि साथीहरूले पनि भन्नुभएको छ, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन गर्नको लागि जनावरहरू बाहिर निस्किहाल्यो भने त्यसलाई टाइममा व्यवस्थापन गर्न हाम्रो स्टाफहरूको क्यापेसिटी बिल्डिङदेखि लिएर ल्याइसकेपछि फेरि त्यसलाई रिलिज गर्नेदेखि लिएर अनि यसलाई कहाँ राख्ने हो, के गर्ने हो भन्ने विषयहरूमा पनि हाम्रो निकुञ्ज व्यवस्थापनलाई र विभागलाई पनि यो भेटनरी अस्पतालले धेरै सहयोग पुर्याउनेछ भन्ने मैले आशा राखेको छु। र यो एउटा सौरा भन्ने एउटा चितवनको पहिचान पनि हो, सौरा सेक्टर भनेको। त्यसले गर्दा यो एउटा टुरिस्टको लागि नयाँ प्रोडक्ट पनि हुनसक्छ भोलिको लागि। हामीले यहाँ अस्पताल राखिसकेपछि वन्यजन्तुलाई कुन कुन हिसाबले कुन हदसम्म हामीले एउटा डिस्प्ले गर्न सक्छौँ भन्ने खालको अवस्थाले पनि एउटा प्रोडक्टको हिसाबले हुँदा सौराको स्कोप थप स्कोप हुनेछ भन्ने मैले विश्वास लिएको छु। यद्यपि अब यसमा हामी छलफल गर्न यहाँ वन्यजन्तु अस्पताल बनाउने काममा पनि हामीले यहाँको सिकाइहरू प्रयोग गर्न सक्नेछौँ र अल्टिमेटली यसले अगाडि साथीहरूले पनि भन्नुभएको छ, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन गर्नको लागि जनावरहरू बाहिर निस्किहाल्यो भने त्यसलाई टाइममा व्यवस्थापन गर्न हाम्रो स्टाफहरूको क्यापेसिटी बिल्डिङदेखि लिएर ल्याइसकेपछि फेरि त्यसलाई रिलिज गर्नेदेखि लिएर अनि यसलाई कहाँ राख्ने हो, के गर्ने हो भन्ने विषयहरूमा पनि हाम्रो निकुञ्ज व्यवस्थापनलाई र विभागलाई पनि यो भेटनरी अस्पतालले धेरै सहयोग पुर्याउनेछ भन्ने मैले आशा राखेको छु।
वेद कुमार ढकाल।
र यो एउटा सौरा भन्ने एउटा चितवनको पहिचान पनि हो, सौरा सेक्टर भनेको। त्यसले गर्दा यो एउटा टुरिस्टको लागि नयाँ प्रोडक्ट पनि हुनसक्छ भोलिको लागि। हामीले यहाँ अस्पताल राखिसकेपछि वन्यजन्तुलाई कुन कुन हिसाबले कुन हदसम्म हामीले एउटा डिस्प्ले गर्न सक्छौँ भन्ने खालको अवस्थाले पनि एउटा प्रोडक्टको हिसाबले हुँदा सौराको स्कोप थप स्कोप हुनेछ भन्ने मैले विश्वास लिएको छु। यद्यपि अब यसमा हामी छलफल गर्न।
वेद कुमार ढकाल।
त छँदैछ। व्यक्तिगत हिसाबले समेत यसमा हाम्रो मेयर नारायण बम सर, यहाँ राष्ट्रिय प्रकृति संरक्षण कोषका पूर्व कार्यालय प्रमुख हाम्रो रामकुमार सरको चाहिँ ठुलो भूमिका छ भने यसलाई यो सम्पन्न गर्ने कुरोमा र यो राम्रो बन्नुपर्छ भन्ने कुरोमा आफू चाहिँ वन सचिव भएबाट नै निरन्तर रूपमा चाहिँ यसमा हाम्रो श्रीमान सचिवज्यूको ठुलो भूमिका त छँदैछ। व्यक्तिगत हिसाबले समेत यसमा हाम्रो मेयर नारायण बम सर, यहाँ राष्ट्रिय प्रकृति संरक्षण कोषका पूर्व कार्यालय प्रमुख हाम्रो रामकुमार सरको चाहिँ ठुलो भूमिका छ भने यसलाई यो सम्पन्न गर्ने कुरोमा र यो राम्रो बन्नुपर्छ भन्ने कुरोमा आफू चाहिँ वन सचिव भएबाट नै निरन्तर रूपमा चाहिँ यसमा हाम्रो श्रीमान सचिवज्यूको ठुलो भूमिका छ। निकुञ्ज विभाग र राष्ट्रिय प्रकृति संरक्षण कोषको चाहिँ संरक्षकत्वमा निर्देशनमा काम गर्ने हिसाबले एउटा कार्यविधि तयार गरेर विभागमा पठाएका छौँ। त्यसमा अब आवश्यकता अनुसार सुधार संशोधन गर्ने निर्देशन प्राप्त भएपछि त्यसलाई चाहिँ अन्तिम रूप दिएर हामीले लागू गर्नेछौँ। निकुञ्ज विभाग र राष्ट्रिय प्रकृति संरक्षण कोषको चाहिँ संरक्षकत्वमा निर्देशनमा काम गर्ने हिसाबले एउटा कार्यविधि तयार गरेर विभागमा पठाएका छौँ। त्यसमा अब आवश्यकता अनुसार सुधार संशोधन गर्ने निर्देशन प्राप्त भएपछि त्यसलाई चाहिँ अन्तिम रूप दिएर हामीले लागू गर्नेछौँ।
के थाहा छ भने धेरै कुरा त संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ लाग्छ मनमा चाहिँ, अलिकति जोगाउनुपर्छ। जोगाइयो भने धेरै कुरो जोगिन सक्छ। जोगिएको कारणले चाहिँ बाह्य मान्छेहरू आउन सक्छन्, बाह्य पर्यटन आउन सक्छन् र हाम्रो यो एसियाकै सबभन्दा राम्रो चाहिँ यो निकुञ्ज साँच्चीकै हो भन्ने हिसाबले चाहिँ अब यो एउटा गहना थप्दा अझ यसले प्रमोट गर्छ भन्ने लागेको छ। त्यसैले आज मलाई लाग्छ हामीले यो कार्यक्रम गर्दा हामीले पनि कहिले कहिले न्युज सुन्ने गर्छौँ, कतै उपचार नपाएर टिभी भएर के के गर्छ, गैँडा मऱ्यो, हात्ती मऱ्यो, के के अन्य खालको मरिरह भन्ने सुनेर अब यो हस्पिटलले उपचार गर्छ भने त भइ त रहेको थियो पहिला पनि, तर यद्यपि अब चाहिँ अझ यसले उपचार पाउने सवालमा अब त्यही रोगका कारणले विविध कारणले चाहिँ अब घाइते भएर बाहिर चाहिँ अथवा लड्दा भिड्दा नजाने त पाराले चाहिँ चाहेर नचाहेर हामी मानव र वन्यजन्तुको बिचमा द्वन्द्व त छ नै, अनि आएर कहिले कहिले चाहिँ चाहेर नचाहेर पिटपाट गर्दा पनि घाउचोट लाउँदाखेरि उपचार नपाएर मर्ने खालको जुन अवस्था थियो, अब त्यो चाहिँ नहुने खालको स्थिति र उपचार पाउने कुरामा हामी दृढ छौँ। र यो मानेमा स्थानीय अहिले भर्खर म सचिवसँग कुराकानी गर्दै थिएँ, अब रामकुमार सरसँग त मेरो पहिलेदेखि नै याद छ, हामीले चाहिँ के गर्नुपर्छ, यो खोलिनुपर्छ भन्ने सवालमा चाहिँ मैले श्रीमान सचिवदेखि धेरै ठाउँ लबिङ गरे पनि अवस्था पनि हामी दुईजना गएको पनि थियौँ र आज यसले मूर्त रूप पाएको छ। मलाई एकदमै खुसी लागेको छ। वास्तवमा के थाहा छ भने धेरै कुरा त संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ लाग्छ मनमा चाहिँ, अलिकति जोगाउनुपर्छ। जोगाइयो भने धेरै कुरो जोगिन सक्छ। जोगिएको कारणले चाहिँ बाह्य मान्छेहरू आउन सक्छन्, बाह्य पर्यटन आउन सक्छन् र हाम्रो यो एसियाकै सबभन्दा राम्रो चाहिँ यो निकुञ्ज साँच्चीकै हो भन्ने हिसाबले चाहिँ अब यो एउटा गहना थप्दा अझ यसले प्रमोट गर्छ भन्ने लागेको छ। त्यसैले आज मलाई लाग्छ हामीले यो कार्यक्रम गर्दा हामीले पनि कहिले कहिले न्युज सुन्ने गर्छौँ, कतै उपचार नपाएर टिभी भएर के के गर्छ, गैँडा मऱ्यो, हात्ती मऱ्यो, के के अन्य खालको मरिरह भन्ने सुनेर अब यो हस्पिटलले उपचार गर्छ भने त भइ त रहेको थियो पहिला पनि, तर यद्यपि अब चाहिँ अझ यसले उपचार पाउने सवालमा अब त्यही रोगका कारणले विविध कारणले चाहिँ अब घाइते भएर बाहिर चाहिँ अथवा लड्दा भिड्दा नजाने त पाराले चाहिँ चाहेर नचाहेर हामी मानव र वन्यजन्तुको बिचमा द्वन्द्व त छ नै, अनि आएर कहिले कहिले चाहिँ चाहेर नचाहेर पिटपाट गर्दा पनि घाउचोट लाउँदाखेरि उपचार नपाएर मर्ने खालको जुन अवस्था थियो, अब त्यो चाहिँ नहुने खालको स्थिति र उपचार पाउने कुरामा हामी दृढ छौँ। र यो मानेमा स्थानीय अहिले भर्खर म सचिवसँग कुराकानी गर्दै थिएँ, अब रामकुमार सरसँग त मेरो पहिलेदेखि नै याद छ, हामीले चाहिँ के गर्नुपर्छ, यो खोलिनुपर्छ भन्ने सवालमा चाहिँ मैले श्रीमान सचिवदेखि धेरै ठाउँ लबिङ गरे पनि अवस्था पनि हामी दुईजना गएको पनि थियौँ र आज यसले मूर्त रूप पाएको छ। मलाई एकदमै खुसी लागेको छ। वास्तवमा हाम्रो निम्ति धेरै सुखद कुरा हो। एउटा अर्को पनि छ, नेपालमा पहिलो कृषि चाहिँ हस्पिटल पनि हामी कहाँ चाहिँ खोलेका छौँ कि अब यो चाहिँ हामीले खोलिरहेका छौँ र यसको प्रबन्धन गर्ने कुरामा चाहिँ नगरपालिका पनि अछुतो रहन सक्दैन, किन हामी यतिका सङ्घ संस्थाको मैले नेतृत्व गरिरहेको अवस्था छ भने हामीले चाहिँ अब ह्युम्यान हस्पिटल बनाउने अनि हामीसँग चाहिँ डोमेस्टिक एनिमलको लागि हस्पिटल बनाइरहँदा अब वन्यजन्तुको लागि पनि त नगरपालिकाले सोध्नुपर्छ होला नि त, होइन र?
त्यो मानेमा चाहिँ डाक्टर साहब यहाँ हुनुहुन्छ अहिले हाम्रो बाबुराम सर, के गर्नुपर्छ नगरपालिकाको तर्फबाट? हामी साथमा छौँ। हाम्रो निम्ति धेरै सुखद कुरा हो। एउटा अर्को पनि छ, नेपालमा पहिलो कृषि चाहिँ हस्पिटल पनि हामी कहाँ चाहिँ खोलेका छौँ कि। अब यो चाहिँ हामीले खोलिरहेका छौँ र यसको प्रबन्धन गर्ने कुरामा चाहिँ नगरपालिका पनि अछुतो रहन सक्दैन, किन हामी यतिका सङ्घ संस्थाको मैले नेतृत्व गरिरहेको अवस्था छ भने हामीले चाहिँ अब ह्युम्यान हस्पिटल बनाउने अनि हामीसँग चाहिँ डोमेस्टिक एनिमलको लागि हस्पिटल बनाइरहँदा अब वन्यजन्तुको लागि पनि त नगरपालिकाले सोध्नुपर्छ होला नि त, होइन? त्यो मानेमा चाहिँ डाक्टर साहब यहाँ हुनुहुन्छ अहिले हाम्रो बाबुराम सर, के गर्नुपर्छ नगरपालिकाको तर्फबाट? हामी साथमा छौँ। गरेका थियौँ, त्यो इन्सुरेन्स गरेका थियौँ, अहिले गर्न अलिक ढिलो भएको छ, हामी गर्दैछौँ ताकि त्यो खाएको क्षतिपूर्ति नपाउँदा वन्यजन्तुमाथि हेर्ने दृष्टिकोण चाहिँ नमिठो नहोस् है, नराम्रो नहोस् है, त्यसमा चाहिँ हामीले चाहिँ के सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामी त्यो मानेमा सचेत छौँ। त्यसरी म धेरै कुरा गर्नुभन्दा पनि के छ भने आज श्रीमान सचिव हाम्रो बिचमा हुनुहुन्छ, हामी जिम्मेवार साथ गरेका थियौँ, त्यो इन्सुरेन्स गरेका थियौँ, अहिले गर्न अलिक ढिलो भएको छ, हामी गर्दैछौँ ताकि त्यो खाएको क्षतिपूर्ति नपाउँदा वन्यजन्तुमाथि हेर्ने दृष्टिकोण चाहिँ नमिठो नहोस् है, नराम्रो नहोस् है, त्यसमा चाहिँ हामीले चाहिँ के सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामी त्यो मानेमा सचेत छौँ। त्यसरी म धेरै कुरा गर्नुभन्दा पनि के छ भने आज श्रीमान सचिव हाम्रो बिचमा हुनुहुन्छ, हामी जिम्मेवार साथ। अब चोरी सिकारीमा जो अलि चनाखो छन् र ती मान्छेलाई फेरि पुनः सदुपयोग गर्ने त्यो खालको पनि हो कि भन्ने लाग्यो मलाई। हुन त यो भोलिको कार्यक्रममा बोल्ने कुरा हो, तर पनि यो मानेमा पनि हामी चनाखो हुनु जरुरी छ। त्यति धेरै कुरा नगरिकन आज यो हाम्रो नेपालकै पहिलो यो वन्यजन्तु अस्पताल उद्घाटन हुने कार्यक्रम भएको छ, उद्घाटन भइसकेको छ। म श्रीमान सचिवज्यू उहाँप्रति आभार प्रकट चाहन्छु र सिङ्गो टिमप्रति आभार प्रकट चाहन्छु। अब चोरी सिकारीमा जो अलि चनाखो छन् र ती मान्छेलाई फेरि पुनः सदुपयोग गर्ने त्यो खालको पनि हो कि भन्ने लाग्यो मलाई। हुन त यो भोलिको कार्यक्रममा बोल्ने कुरा हो, तर पनि यो मानेमा पनि हामी चनाखो हुनु जरुरी छ। त्यति धेरै कुरा नगरिकन आज यो हाम्रो नेपालकै पहिलो यो वन्यजन्तु अस्पताल उद्घाटन हुने कार्यक्रम भएको छ, उद्घाटन भइसकेको छ। म श्रीमान सचिवज्यू उहाँप्रति आभार प्रकट चाहन्छु र सिङ्गो टिमप्रति आभार प्रकट चाहन्छु।
अहिले धेरै कुराहरू तस्करहरूले खाक काटेर एक दुई दिनमै तुरुन्तै उनीहरूले विभिन्न बाहिर लगिहाल्ने, पुर्याइहाल्ने र अरू प्रमाणहरू सङ्कलन गर्न गाह्रो भएको कारणले गर्दाखेरि केही समय चाहिँ लागेको छ। तर हामी करिब करिब टुङ्गो जस्तैमै पुगेका छौँ र थप केही प्रमाणहरू सङ्कलन गरेपछि ती मान्छेहरूलाई कानुनको कठघरामा ल्याइनेछ। त्यसै गरेर पुराना फरार रहेका मान्छेहरूलाई पक्रन पनि एकदमै हामीले तीव्रता दिएका छौँ। त्यसले गर्दाखेरि आगामी दिनमा यस्तो घटनाहरू नघट्ला भन्ने अपेक्षा गरेका छौँ र एकदम सतर्कतापूर्वक काम गरेका छौँ। अहिले धेरै कुराहरू तस्करहरूले खाक काटेर एक दुई दिनमै तुरुन्तै उनीहरूले विभिन्न बाहिर लगिहाल्ने, पुर्याइहाल्ने र अरू प्रमाणहरू सङ्कलन गर्न गाह्रो भएको कारणले गर्दाखेरि केही समय चाहिँ लागेको छ। तर हामी करिब करिब टुङ्गो जस्तैमै पुगेका छौँ र थप केही प्रमाणहरू सङ्कलन गरेपछि ती मान्छेहरूलाई कानुनको कठघरामा ल्याइनेछ। त्यसै गरेर पुराना फरार रहेका मान्छेहरूलाई पक्रन पनि एकदमै हामीले तीव्रता दिएका छौँ। त्यसले गर्दाखेरि आगामी दिनमा यस्तो घटनाहरू नघट्ला भन्ने अपेक्षा गरेका छौँ र एकदम सतर्कतापूर्वक काम गरेका छौँ।
जर साहब त्यो हिसाबले म चाहिँ झन्डै एक घन्टा ढिला हुन पुग्यो। त्यो हिसाबले म चाहिँ झन्डै एक घन्टा ढिला हुन पुग्यो। वन्यजन्तु अस्पतालको उद्घाटन समारोहको साक्षी हुन पाउँदा म पनि यहाँहरूमाझ खुसी साट्न चाहन्छु। दुई कारणले, एउटा चाहिँ अब अस्पताल उद्घाटन भयो, दोस्रो कुरा म यही क्षेत्रको बासिन्दा भए हुनाले यो चाहिँ मेरो लागि पनि एउटा एडेड बेनिफिट पनि हो। त्यो हिसाबले सन्दर्भ चाहिँ आज संयोग भनौँ, अन्तर्राष्ट्रिय पर्वतीय दिवस पनि हो। अन्तर्राष्ट्रिय पर्वतीय दिवसको नारा आजको माउन्टेन बायोडाइभर्सिटी भन्ने छ। कसरी हामीले पर्वतीय जैव विविधतालाई संरक्षण गर्ने, व्यवस्थापन गर्ने, उपयोग गर्ने, त्यसबाट प्राप्त हुने लाभको समन्वयिक बाँडफाँड कसरी गर्ने भन्ने विषय आजको नारा त्यही नै छ। वन्यजन्तु अस्पतालको उद्घाटन समारोहको साक्षी हुन पाउँदा म पनि यहाँहरूमाझ खुसी साट्न चाहन्छु। दुई कारणले, एउटा चाहिँ अब अस्पताल उद्घाटन भयो, दोस्रो कुरा म यही क्षेत्रको बासिन्दा भए हुनाले यो चाहिँ मेरो लागि पनि एउटा एडेड बेनिफिट पनि हो।
त्यो हिसाबले सन्दर्भ चाहिँ आज संयोग भनौँ, अन्तर्राष्ट्रिय पर्वतीय दिवस पनि हो। अन्तर्राष्ट्रिय पर्वतीय दिवसको नारा आजको माउन्टेन बायोडाइभर्सिटी भन्ने छ। कसरी हामीले पर्वतीय जैव विविधतालाई संरक्षण गर्ने, व्यवस्थापन गर्ने, उपयोग गर्ने, त्यसबाट प्राप्त हुने लाभको समन्वयिक बाँडफाँड कसरी गर्ने भन्ने विषय आजको नारा त्यही नै छ। सुरुमा बाबुरामजीदेखि लिएर अब मेयर साहबसम्मले यो सबै विषय भनिसक्नु भएको छ। मैले धेरै विषयहरू राख्नु पर्ला जस्तो लाग्दैन। खास गरेर अहिले जुनोटिक डिजिजका कारणले यो मानवको भविष्यमा चुनौती थपिएको छ। त्यो कारणले पनि वन्यजन्तुबाट मानवमा सर्ने रोगहरूका बारेमा अब यहाँहरूले लिटरेचर पनि हेर्नुभयो होला, झन् 80% जस्तो त सबै त्यहीँबाट आउँछ भन्ने छ। त्यो भए हुनाले पनि यस्ता खालका अस्पतालहरू यहाँ मात्रै नभएर अन्यत्र पनि हामीले विस्तार गर्नुपर्ने आवश्यकता छ। अहिले मान्छेलाई सबभन्दा राम्रो लाग्ने भनेको आफ्नो अनुहार, आफ्नै अनुहार छोपेर हिँड्नुपर्ने बाध्यता छ हामीलाई, त्यस्तो थ्रेटमा छौँ हामी। त्यो भए हुनाले पनि यो दिशामा हामीले कदम चाल्नुपर्ने आवश्यकता अहिलेको परिस्थितिले पनि झल्काउँछ। सुरुमा बाबुरामजीदेखि लिएर अब मेयर साहबसम्मले यो सबै विषय भनिसक्नु भएको छ। मैले धेरै विषयहरू राख्नु पर्ला जस्तो लाग्दैन। खास गरेर अहिले जुनोटिक डिजिजका कारणले यो मानवको भविष्यमा चुनौती थपिएको छ। त्यो कारणले पनि वन्यजन्तुबाट मानवमा सर्ने रोगहरूका बारेमा अब यहाँहरूले लिटरेचर पनि हेर्नुभयो होला, झन् 80% जस्तो त सबै त्यहीँबाट आउँछ भन्ने छ। त्यो भए हुनाले पनि यस्ता खालका अस्पतालहरू यहाँ मात्रै नभएर अन्यत्र पनि हामीले विस्तार गर्नुपर्ने आवश्यकता छ। अहिले मान्छेलाई सबभन्दा राम्रो लाग्ने भनेको आफ्नो अनुहार, आफ्नै अनुहार छोपेर हिँड्नुपर्ने बाध्यता छ हामीलाई, त्यस्तो थ्रेटमा छौँ हामी। त्यो भए हुनाले पनि यो दिशामा हामीले कदम चाल्नुपर्ने आवश्यकता अहिलेको परिस्थितिले पनि झल्काउँछ। यो शिलान्यास भएको 6 वर्षपछि झन्डै अब औपचारिक रूपमा सुरु भएको छ। ढिलो भए पनि राम्रै कामको सुरुवात भएको छ भन्ने मलाई लाग्छ। यसको अपरेसनल सस्टेनेबिलिटीका सम्बन्धमा अघि विभागका साथीले पनि भन्नुभयो, तत्कालको लागि एउटा व्यवस्था गरिएको छ, यसलाई कार्यविधिद्वारा व्यवस्थित गर्ने, विभागले बजेट प्रस्ताव गर्ने, त्यसै गरी एनटिएनसीले पनि बजेट को व्यवस्था गर्ने, त्यो ढङ्गले। र हाम्रो फेडरलिजमको मोडालिटी चाहिँ अब कोअपरेटिभ फेडरलिजम हो। त्यो भए हुनाले अब सङ्घको कार्यक्षेत्रमा पऱ्यो भन्दैमा सङ्घले मात्रै बजेट विनियोजन गर्नुपर्छ भन्ने पनि छैन। अघि मेयर साहबले भन्नुभयो, मैले मान्य मुख्यमन्त्रीज्यूलाई पनि भनेँ बिहानको कार्यक्रममा, अब विनियोजन ऐन जुन सङ्घको छ त्यसमा प्रष्ट लेखिएको छ, सङ्घको कार्यक्षेत्र कार्यक्रम भए पनि प्रदेश र स्थानीय तहले सङ्घको कार्यक्षेत्रमा कार्यक्रम सञ्चालन गर्न चाहने हो भने सम्बन्धित सङ्घीय मन्त्रालयको अनुमति लिएर गर्ने भन्ने त्यहाँ व्यवस्था छ। त्यो भए हुनाले यो शिलान्यास भएको 6 वर्षपछि झन्डै अब औपचारिक रूपमा सुरु भएको छ। ढिलो भए पनि राम्रै कामको सुरुवात भएको छ भन्ने मलाई लाग्छ। यसको अपरेसनल सस्टेनेबिलिटीका सम्बन्धमा अघि विभागका साथीले पनि भन्नुभयो, तत्कालको लागि एउटा व्यवस्था गरिएको छ, यसलाई कार्यविधिद्वारा व्यवस्थित गर्ने, विभागले बजेट प्रस्ताव गर्ने, त्यसै गरी एनटिएनसीले पनि बजेट को व्यवस्था गर्ने, त्यो ढङ्गले। र हाम्रो फेडरलिजमको मोडालिटी चाहिँ अब कोअपरेटिभ फेडरलिजम हो। त्यो भए हुनाले अब सङ्घको कार्यक्षेत्रमा पऱ्यो भन्दैमा सङ्घले मात्रै बजेट विनियोजन गर्नुपर्छ भन्ने पनि छैन। अघि मेयर साहबले भन्नुभयो, मैले मान्य मुख्यमन्त्रीज्यूलाई पनि भनेँ बिहानको कार्यक्रममा, अब विनियोजन ऐन जुन सङ्घको छ त्यसमा प्रष्ट लेखिएको छ, सङ्घको कार्यक्षेत्र कार्यक्रम भए पनि प्रदेश र स्थानीय तहले सङ्घको कार्यक्षेत्रमा कार्यक्रम सञ्चालन गर्न चाहने हो भने सम्बन्धित सङ्घीय मन्त्रालयको अनुमति लिएर गर्ने भन्ने त्यहाँ व्यवस्था छ। त्यो भए हुनाले भलै तिनवटा सरकार भए पनि कामको डेलिभरी देखाउनका लागि कुनै बाधा व्यवधान होला जस्तो मलाई लाग्दैन। राम्रो कामले पे नै गर्छ हामीलाई। त्यो हिसाबले भलै तिनवटा सरकार भए पनि कामको डेलिभरी देखाउनका लागि कुनै बाधा व्यवधान होला जस्तो मलाई लाग्दैन। राम्रो कामले पे नै गर्छ हामीलाई। त्यो हिसाबले उपचार भयो। उपचार भइसकेपछि केही समय हामीले अलिक खुल्ला ठाउँमा छोड्नु पनि पर्ने हुन्छ होला। त्यसका लागि यो रेस्क्यु सेन्टरको प्रस्ताव पनि अघि बढाएको थियो। चितवन राष्ट्रिय निकुञ्जले अब त्यो विषयमा के सोचेको छ, यो उपचार गरेर सिधै जङ्गलमा छोड्न अलि अप्ठ्यारो पनि होला, थोरै हार्डनिङ पनि चाहिएला वन्यजन्तुलाई। त्यो हिसाबले त्यो दिशातर्फ पनि कदम चाल्नुपर्ने हुन्छ। अब के बेलायत चाइनातिर यसो अब भ्रमण गर्दा त्यहाँको वन्यजन्तु अस्पतालहरू, त्यहाँको इक्विपमेन्टहरू हेर्दाखेरि हाम्रो नेपालको नागरिकहरूलाई पनि त्यो खालको सुविधा नभएको मलाई चाहिँ एकदम दुःखद अनुभव त्यतिखेर भिजिट गर्दा लागेको थियो। लन्डनको जू, त्यो ग्वाङजाउको, त्यसपछि गएर बेजिङको जू हेर्दाखेरि अब त्यो लेभलमा नभए नि सुरुवात हुन पाउँदा कता कता आफैलाई अलिक खुसी पनि लागेको छ मलाई त्यो ढङ्गले। र योदेखि बाहेक जुन वन्यजन्तुको संरक्षणका विषय, गैँडाको चोरी सिकार नियन्त्रणको विषय, यो गैँडाको ट्रान्सलोकेसनको सम्भाव्यताका विषयमा अब एउटा टिमले गृह कार्य गरेर रिपोर्ट पनि दिएको छ। त्यसलाई विभागले माइन्युटले अध्ययन गर्छ र के गर्न सकिन्छ त्यो विषयमा मन्त्रालयमा सिफारिस गर्ला र हामी त्यही अनुकूलको स्ट्राटेजी पनि अपनाउँछौँ। यो ग्रासल्यान्ड म्यानेजमेन्टका सन्दर्भमा चाहिँ अब गएको वर्ष पनि झन्डै 2000 हेक्टर जस्तो ग्रासल्यान्ड म्यानेजमेन्ट एकदमै हामीले एम्बिसियस टार्गेट राखेर गरेको, किनभने अब वासस्थानको व्यवस्थापन नभइकन वन्यजन्तुहरू बाहिर आए, यो मानव वन्यजन्तु द्वन्द्वको घटनाहरू बढे भन्ने हिसाबले अहिले पनि झन्डै 3000 हेक्टर ग्रासल्यान्ड म्यानेजमेन्टको हामीले कार्यक्रम बजेट राखेका छौँ। त्योमध्ये चितवनमा कति हो ठ्याक्कै मलाई थाहा छैन, मैले टोटल नेपालभरको भन्दैछु। त्यो भए हुनाले मन्त्रालयको फोकस ग्रासल्यान्ड म्यानेजमेन्टमा पनि छ, वेटल्यान्ड म्यानेजमेन्टमा पनि छ, समग्रतामा भन्दा ह्याबिट्याट म्यानेजमेन्टमा छ। सकभर घटना हुन नदिने, घटना हुनु भनेको त एकदम दुःखद कुरा हो नि, घटना भइसकेपछि राहतको कुरा त्यसपछि आउँछ। सकभर हामीले प्रिभेन्टिभ मेजरमै जाने हो। त्यो भए हुनाले हामीले ग्रासल्यान्ड म्यानेजमेन्ट र वेटल्यान्ड म्यानेजमेन्टमा बजेट छुट्याएको, माग अनुसारको छुट्याएको कारण पनि त्यही हो। सँगसँगै अब यो वन्यजन्तुहरूको भार वहन क्षमता के कति छ भन्ने सम्बन्धमा अब गैँडाको त अध्ययन यो चितवनमा भएकै छ। अब उपचार भयो, उपचार भइसकेपछि केही समय हामीले अलिक खुल्ला ठाउँमा छोड्नु पनि पर्ने हुन्छ होला। त्यसका लागि यो रेस्क्यु सेन्टरको प्रस्ताव पनि अघि बढाएको थियो। चितवन राष्ट्रिय निकुञ्जले अब त्यो विषयमा के सोचेको छ, यो उपचार गरेर सिधै जङ्गलमा छोड्न अलि अप्ठ्यारो पनि होला, थोरै हार्डनिङ पनि चाहिएला वन्यजन्तुलाई। त्यो हिसाबले त्यो दिशातर्फ पनि कदम चाल्नुपर्ने हुन्छ। अब के बेलायत चाइनातिर यसो अब भ्रमण गर्दा त्यहाँको वन्यजन्तु अस्पतालहरू, त्यहाँको इक्विपमेन्टहरू हेर्दाखेरि हाम्रो नेपालको नागरिकहरूलाई पनि त्यो खालको सुविधा नभएको मलाई चाहिँ एकदम दुःखद अनुभव त्यतिखेर भिजिट गर्दा लागेको थियो। लन्डनको जू, त्यो ग्वाङजाउको, त्यसपछि गएर बेजिङको जू हेर्दाखेरि अब त्यो लेभलमा नभए नि सुरुवात हुन पाउँदा कता कता आफैलाई अलिक खुसी पनि लागेको छ मलाई त्यो ढङ्गले। र योदेखि बाहेक जुन वन्यजन्तुको संरक्षणका विषय, गैँडाको चोरी सिकार नियन्त्रणको विषय, यो गैँडाको ट्रान्सलोकेसनको सम्भाव्यताका विषयमा अब एउटा टिमले गृह कार्य गरेर रिपोर्ट पनि दिएको छ। त्यसलाई विभागले माइन्युटले अध्ययन गर्छ र के गर्न सकिन्छ त्यो विषयमा मन्त्रालयमा सिफारिस गर्ला र हामी त्यही अनुकूलको स्ट्राटेजी पनि अपनाउँछौँ। यो ग्रासल्यान्ड म्यानेजमेन्टका सन्दर्भमा चाहिँ अब गएको वर्ष पनि झन्डै 2000 हेक्टर जस्तो ग्रासल्यान्ड म्यानेजमेन्ट एकदमै हामीले एम्बिसियस टार्गेट राखेर गरेको, किनभने अब वासस्थानको व्यवस्थापन नभइकन वन्यजन्तुहरू बाहिर आए, यो मानव वन्यजन्तु द्वन्द्वको घटनाहरू बढे भन्ने हिसाबले अहिले पनि झन्डै 3000 हेक्टर ग्रासल्यान्ड म्यानेजमेन्टको हामीले कार्यक्रम बजेट राखेका छौँ। त्योमध्ये चितवनमा कति हो ठ्याक्कै मलाई थाहा छैन, मैले टोटल नेपालभरको भन्दैछु। त्यो भए हुनाले मन्त्रालयको फोकस ग्रासल्यान्ड म्यानेजमेन्टमा पनि छ, वेटल्यान्ड म्यानेजमेन्टमा पनि छ, समग्रतामा भन्दा ह्याबिट्याट म्यानेजमेन्टमा छ।
सकभर घटना हुन नदिने, घटना हुनु भनेको त एकदम दुःखद कुरा हो नि। घटना भइसकेपछि राहतको कुरा त्यसपछि आउँछ। सकभर हामीले प्रिभेन्टिभ मेजरमै जाने हो। त्यो भए हुनाले हामीले ग्रासल्यान्ड म्यानेजमेन्ट र वेटल्यान्ड म्यानेजमेन्टमा बजेट छुट्याएको, माग अनुसारको छुट्याएको कारण पनि त्यही हो। सँगसँगै अब यो वन्यजन्तुहरूको भार वहन क्षमता के कति छ भन्ने सम्बन्धमा अब गैँडाको त अध्ययन यो चितवनमा भएकै छ। अब।
अन्तिम अन्तिममा आएका छौँ। श्रीमान सचिवज्यूले भने जस्तै रेस्क्यु सेन्टर हाम्रो देवनगरमा, यहाँलाई धेरैलाई जानकारी होला, देवनगरमा बन्दैछ, निर्माणाधीन। अन्तिम अन्तिममा आएका छौँ। श्रीमान सचिवज्यूले भने जस्तै रेस्क्यु सेन्टर हाम्रो देवनगरमा, यहाँलाई धेरैलाई जानकारी होला, देवनगरमा बन्दैछ, निर्माणाधीन कारणले गर्दाखेरि यो भवन निर्माणमा पैसा दिने नभएको कारणले यो त्यसको थप काम चाहिँ हुन सकेन। हामीसँग आएको केही पैसा हामीले यहाँ नै लगानी गऱ्यौँ। आगामी वर्षबाट त्यो फेरि कन्टिन्यू हुनेछ। यो वर्ष घाँसे मैदानको करिब 1000 जति हेक्टर, 1000 हेक्टर जतिको कार्यक्रम यहाँ छ। 700 हेक्टर निर्माण र 200 हेक्टर चाहिँ व्यवस्थापनको छ। अब तर त्यो निर्माणमा अलिकति ठेक्कापट्टाको कामले गर्दाखेरि प्रक्रियामा अलिकति ढिलो भएको छ र अब ठेदाले धेरै असाध्यै धेरै घटेको 61% चाहिँ घटेर हालेको कारणले अब काम चाहिँ हुनसक्छ कि सक्दैन भन्ने कुरो चाहिँ अलि भएको छ। र यहाँहरूले म यहाँको धेरैजसो स्थानीय साथीहरू हुनुभएको हुनाले पूर्वी सेक्टरमा यहाँहरूलाई कुनै ठाउँमा फलानु ठाउँमा घाँसे मैदान व्यवस्थापन गर्न आवश्यक छ भन्ने लाग्छ भने यहाँहरूले हामीलाई चाहिँ समयमा नै जानकारी दिनुभयो भने हामीसँग यो वर्ष चाहिँ काम गर्न सक्ने प्रशस्त अवसर छ। म यहाँहरूलाई त्यो अनुरोध पनि गर्न चाहन्छु। कारणले गर्दाखेरि यो भवन निर्माणमा पैसा दिने नभएको कारणले यो त्यसको थप काम चाहिँ हुन सकेन। हामीसँग आएको केही पैसा हामीले यहाँ नै लगानी गऱ्यौँ। आगामी वर्षबाट त्यो फेरि कन्टिन्यू हुनेछ। यो वर्ष घाँसे मैदानको करिब 1000 जति हेक्टर, 1000 हेक्टर जतिको कार्यक्रम यहाँ छ। 700 हेक्टर निर्माण र 200 हेक्टर चाहिँ व्यवस्थापनको छ। अब तर त्यो निर्माणमा अलिकति ठेक्कापट्टाको कामले गर्दाखेरि प्रक्रियामा अलिकति ढिलो भएको छ र अब ठेदाले धेरै असाध्यै धेरै घटेको 61% चाहिँ घटेर हालेको कारणले अब काम चाहिँ हुनसक्छ कि सक्दैन भन्ने कुरो चाहिँ अलि भएको छ। र यहाँहरूले म यहाँको धेरैजसो स्थानीय साथीहरू हुनुभएको हुनाले पूर्वी सेक्टरमा यहाँहरूलाई कुनै ठाउँमा फलानु ठाउँमा घाँसे मैदान व्यवस्थापन गर्न आवश्यक छ भन्ने लाग्छ भने यहाँहरूले हामीलाई चाहिँ समयमा नै जानकारी दिनुभयो भने हामीसँग यो वर्ष चाहिँ काम गर्न सक्ने प्रशस्त अवसर छ। म यहाँहरूलाई त्यो अनुरोध पनि गर्न चाहन्छु।
पहिलो वन्यजन्तु अस्पताल नेपालकै पहिलो राष्ट्रिय निकुञ्जमा स्थापना भएको यस गौरवमय क्षणमा हामी चितवनवासी हुनका नाताले वास्तवमा यो हामीलाई एउटा गौरव महसुस भएको छ। मलाई कता कता यो हामीले विगतमा कतिपय वन्यजन्तुहरू प्राकृतिक कारणले मृत्युवरण गरेका भनेर पनि हामीले चाहिँ छुटकारा पाउने गरेका थियौँ। अब यो चाहिँ हामी यहाँ चुनौती थपियो कि भन्ने मलाई लाग्छ, किनभने एउटा उमेर समूह, एउटा उमेर निश्चित उमेर कटेपछि मृत्यु तलाई प्राकृतिक भन्न सकिएला, तर हामी जुनसुकै उमेर समूहको चाहे त्यो गैँडा होस् चाहे त्यो जङ्गली जनावरको मृत्यु हुँदाखेरि हामीले त्यसलाई चोरी शिकारका कारणले मृत्यु भएको बाहेक भन्न पनि सजिलो, उत्तर दिन पनि सजिलो, हामीले चाहिँ प्राकृतिक कारणले मरेको भनेर भन्ने गर्न पाइएको थियो। अब हाम्रा सामु एउटा चुनौती थपिएको छ। अब यी यस्ता प्राकृतिक कारणले मरेको के कारणले, कतिपय रोगहरूको कारणले गैँडाहरू अन्य जनावरहरू पनि मरिरहेको छ। हामीले देखेका छौँ विभिन्न कारणले वन्यजन्तुहरू उसमा प्रवेश गर्ने, गाउँतिर प्रवेश गर्ने र त्यहाँ भएको रोगहरू, त्यहाँ भएका वन्य घरपालुवा जनावरका रोगहरू पनि आखिर चरीचरण एउटै हुने हुँदाखेरि जब त्यो जनावर गाउँ पस्छ, गाउँ पसिसकेपछि चरीचरण एउटै हुँदाखेरि त्यहाँ भएका कतिपय रोगहरू लिएर भित्र पस्ने र कतिपय अवस्थामा भित्र चाहिँ भएका रोगहरू सङ्क्रमणहरू बाहिर लिएर आउने खालको जुन खालको अवस्था छ, वास्तवमा त्योतर्फ पनि एउटा अनुसन्धानको तहमा एउटा अध्ययन अनुसन्धानको तह यो चाहिँ यो अस्पतालले त्यो ढङ्गको काम पनि गरोस् भन्ने म राख्न चाहन्छु। विगतमा हामी पहिलो वन्यजन्तु अस्पताल नेपालकै पहिलो राष्ट्रिय निकुञ्जमा स्थापना भएको यस गौरवमय क्षणमा हामी चितवनवासी हुनका नाताले वास्तवमा यो हामीलाई एउटा गौरव महसुस भएको छ। मलाई कता कता यो हामीले विगतमा कतिपय वन्यजन्तुहरू प्राकृतिक कारणले मृत्युवरण गरेका भनेर पनि हामीले चाहिँ छुटकारा पाउने गरेका थियौँ। अब यो चाहिँ हामी यहाँ चुनौती थपियो कि भन्ने मलाई लाग्छ।
किनभने एउटा उमेर समूह, एउटा उमेर निश्चित उमेर कटेपछि मृत्यु त प्राकृतिक भन्न सकिएला, तर हामी जुनसुकै उमेर समूहको चाहे त्यो गैँडा होस् चाहे जङ्गली जनावरको मृत्यु हुँदाखेरि हामीले त्यसलाई चोरी शिकारका कारणले मृत्यु भएको बाहेक भन्न पनि सजिलो, उत्तर दिन पनि सजिलो, हामीले चाहिँ प्राकृतिक कारणले मरेको भनेर भन्ने गर्न पाइएको थियो। अब हाम्रा सामु एउटा चुनौती थपिएको छ। अब यी यस्ता प्राकृतिक कारणले मरेको के कारणले, कतिपय रोगहरूको कारणले गैँडाहरू अन्य जनावरहरू पनि मरिरहेको छ। हामीले देखेका छौँ विभिन्न कारणले वन्यजन्तुहरू उसमा प्रवेश गर्ने, गाउँतिर प्रवेश गर्ने र त्यहाँ भएको रोगहरू, त्यहाँ भएका वन्य घरपालुवा जनावरका रोगहरू पनि आखिर चरीचरण एउटै हुने हुँदाखेरि जब त्यो जनावर गाउँ पस्छ, गाउँ पसिसकेपछि चरीचरण एउटै हुँदाखेरि त्यहाँ भएका कतिपय रोगहरू लिएर भित्र पस्ने र कतिपय अवस्थामा भित्र चाहिँ भएका रोगहरू सङ्क्रमणहरू बाहिर लिएर आउने खालको जुन खालको अवस्था छ, वास्तवमा त्योतर्फ पनि एउटा अनुसन्धानको तहमा एउटा अध्ययन अनुसन्धानको तह यो चाहिँ यो अस्पतालले त्यो ढङ्गको काम पनि गरोस् भन्ने म राख्न चाहन्छु। विगतमा हामी।
नाम भन्दैन न।
मेरो नाम चाहिँ डाक्टर अमिर सडौला।
हजुर,
म चाहिँ यस राष्ट्रिय प्रकृति संरक्षण कोषमा चाहिँ पशु चिकित्सकको रूपमा कार्यरत छु। विशेष गरी यो अस्पतालमा चाहिँ हाम्रो वन्यजन्तुको लागि एडभान्स केयर र त्यसलाई राम्रोसँग ट्रिटमेन्टहरू सबैको लागि विभिन्न फेसिलिटीहरू छ। तपाईँले हेर्नुभयो भने हाम्रो यता ल्याबोरेटरीमा चाहिँ हाम्रो कुनै पनि वन्यजन्तु आइसकेपछि त्यसको रगत सङ्कलन गरेर त्यसलाई कस्तो खाले समस्या छ, त्यसको जसरी मानिसहरूमा हामीले लिभर फङ्सन, किडनी फङ्सन, विभिन्न अर्ग्यानहरूको फङ्सन कस्तो छ, त्यसपछि त्यसको ब्लडको प्रोफाइल कस्तो छ, यो सबै कुराहरू हेर्नको लागि हामीसँग ल्याबोरेटरी फेसिलिटी छ। साथसाथै यस रेडियोलोजी फेसिलिटीमा चाहिँ अब कुनै पनि घाइते जनावरहरू आइसकेपछि हामीले त्यसलाई एक्सरे गरेर त्यहाँ कस्तो खाले समस्या छ, के छ भनेर हेर्न सक्छौँ। त्यस्तै हामीसँग अल्ट्रासोनोग्राफी, अल्ट्रासाउन्ड मेसिन पनि छ, जहाँबाट चाहिँ हामीले अल्ट्रासाउन्ड हेरेर भिडियो एक्सरे भन्छ यो जेनरलीहरूमा कस्तो खाले त्यसलाई समस्या छ त्यो पनि हेर्न सक्छौँ। अनि त्यसपछि हामीसँग भएको अपरेसन यो ओटी रुममा, अपरेसन थिएटर रुममा चाहिँ हामीसँग अब विशेष गरी वन्यजन्तु भनेको अलिकति हिंस्रक हुन्छ, त्यसलाई लट्ठाएर काम गर्नुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ हामीले विशेष गरी सुई लगाएर लट्ठाउने गरेका थियौँ भने अहिले चाहिँ हाम्रो अब ग्यासबाट गर्दाखेरि जनावरलाई नै अलि असर कम हुने, त्यसपछि जनावरको काम गर्न पनि सजिलो हुने भएर हामीसँग अहिले ग्यासेस एनेस्थेटिकको फेसिलिटी रहेको छ।
यो चाहिँ नेपालमै पहिलो भयो होइन सर?
हजुर, यो नेपालकै पहिलो वन्यजन्तु अस्पताल हो।
अब नाम भन्दैन न।
मेरो नाम चाहिँ डाक्टर अमिर सडौला।
हजुर,
म चाहिँ यस राष्ट्रिय प्रकृति संरक्षण कोषमा चाहिँ पशु चिकित्सकको रूपमा कार्यरत छु। विशेष गरी यो अस्पतालमा चाहिँ हाम्रो वन्यजन्तुको लागि एडभान्स केयर र त्यसलाई राम्रोसँग ट्रिटमेन्टहरू सबैको लागि विभिन्न फेसिलिटीहरू छ। तपाईँले हेर्नुभयो भने हाम्रो यता ल्याबोरेटरीमा चाहिँ हाम्रो कुनै पनि वन्यजन्तु आइसकेपछि त्यसको रगत सङ्कलन गरेर त्यसलाई कस्तो खाले समस्या छ, त्यसको जसरी मानिसहरूमा हामीले लिभर फङ्सन, किडनी फङ्सन, विभिन्न अर्ग्यानहरूको फङ्सन कस्तो छ, त्यसपछि त्यसको ब्लडको प्रोफाइल कस्तो छ, यो सबै कुराहरू हेर्नको लागि हामीसँग ल्याबोरेटरी फेसिलिटी छ। साथसाथै यस रेडियोलोजी फेसिलिटीमा चाहिँ अब कुनै पनि घाइते जनावरहरू आइसकेपछि हामीले त्यसलाई एक्सरे गरेर त्यहाँ कस्तो खाले समस्या छ, के छ भनेर हेर्न सक्छौँ। त्यस्तै हामीसँग अल्ट्रासोनोग्राफी, अल्ट्रासाउन्ड मेसिन पनि छ, जहाँबाट चाहिँ हामीले अल्ट्रासाउन्ड हेरेर भिडियो एक्सरे भन्छ यो जेनरलीहरूमा कस्तो खाले त्यसलाई समस्या छ त्यो पनि हेर्न सक्छौँ। अनि त्यसपछि हामीसँग भएको अपरेसन यो ओटी रुममा, अपरेसन थिएटर रुममा चाहिँ हामीसँग अब विशेष गरी वन्यजन्तु भनेको अलिकति हिंस्रक हुन्छ, त्यसलाई लट्ठाएर काम गर्नुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ हामीले विशेष गरी सुई लगाएर लट्ठाउने गरेका थियौँ भने अहिले चाहिँ हाम्रो अब ग्यासबाट गर्दाखेरि जनावरलाई नै अलि असर कम हुने, त्यसपछि जनावरको काम गर्न पनि सजिलो हुने भएर हामीसँग अहिले ग्यासेस एनेस्थेटिकको फेसिलिटी रहेको छ।
यो चाहिँ नेपालमै पहिलो भयो होइन सर?
हजुर, यो नेपालकै पहिलो वन्यजन्तु अस्पताल हो।
अब
हामीले अब क्षेत्रभन्दा हामी चाहिँ अहिले नेपालभरिकै विशेष गरी तराईका सम्पूर्ण प्रोटेक्टेड एरिया साथसाथै चितवनसँग नजिक रहेका हिमाली जिल्लाहरू, अब तपाईँ भन्नुभयो भने हामी सोलुखुम्बु, कहिले सोलुखुम्बु, यो लकडाउन पिरियडमा मात्रै हामी सोलुखुम्बु, त्यसपछि उता के अरे बैतडीसम्म गएर जनावरको रेस्क्यु गर्ने, म्याग्दी बैतडीसम्म गएर जनावरको रेस्क्यु गर्ने काम गरिरहेछौँ। यो चाहिँ हामी पार्टिकुलर क्षेत्र मात्रै नभइकन सम्पूर्ण नेपालमा रहेका वन्यजन्तुहरूको उपचारहरूमा चाहिँ संलग्न हुन्छौँ यो अस्पतालबाट।
कतिजनाको जनशक्ति अथवा के छ सर अहिले?
हामीसँग अहिले 5 जनाको पशु चिकित्सकहरूको टोली छ, साथसाथै हामीसँग 13 जना चाहिँ वन्यजन्तु प्राविधिकको टोली छ। हामीसँग चाहिँ टोटल चितवन राष्ट्रिय निकुञ्ज र यस राष्ट्रिय प्रकृति संरक्षण कोष गरेर 18 जना जति चाहिँ यो वन्यजन्तुको उद्धार, उपचार र हेरचाहमा चाहिँ लागि परिरहेछौँ।
Thank you sir.
हस्, हामीले अब क्षेत्रभन्दा हामी चाहिँ अहिले नेपालभरिकै विशेष गरी तराईका सम्पूर्ण प्रोटेक्टेड एरिया साथसाथै चितवनसँग नजिक रहेका हिमाली जिल्लाहरू, अब तपाईँ भन्नुभयो भने हामी सोलुखुम्बु, कहिले सोलुखुम्बु, यो लकडाउन पिरियडमा मात्रै हामी सोलुखुम्बु, त्यसपछि उता के अरे बैतडीसम्म गएर जनावरको रेस्क्यु गर्ने, म्याग्दी बैतडीसम्म गएर जनावरको रेस्क्यु गर्ने काम गरिरहेछौँ। यो चाहिँ हामी पार्टिकुलर क्षेत्र मात्रै नभइकन सम्पूर्ण नेपालमा रहेका वन्यजन्तुहरूको उपचारहरूमा चाहिँ संलग्न हुन्छौँ यो अस्पतालबाट।
कतिजनाको जनशक्ति अथवा के छ सर अहिले?
हामीसँग अहिले 5 जनाको पशु चिकित्सकहरूको टोली छ, साथसाथै हामीसँग 13 जना चाहिँ वन्यजन्तु प्राविधिकको टोली छ। हामीसँग चाहिँ टोटल चितवन राष्ट्रिय निकुञ्ज र यस राष्ट्रिय प्रकृति संरक्षण कोष गरेर 18 जना जति चाहिँ यो वन्यजन्तुको उद्धार, उपचार र हेरचाहमा चाहिँ लागि परिरहेछौँ।
Thank you sir.
हस्।